आदरणीय दर्शकवृन्द नमस्कार, म विक्रम श्रेष्ठ, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकहरू, कोभिड-19 का कारण देशका विभिन्न ठाउँ, जिल्ला, सहरहरूमा निषेधाज्ञा जारी गरिएको छ र सरकारले उपचारको लागि अथवा टेस्टिङको लागि पनि आफ्नो कार्यहरू गर्दै आइराखेको छ। यसबीचमा फ्रन्ट लाइनमा रहेर काम गर्ने विशेष गरी स्वास्थ्यकर्मीहरूमा जोखिम त छँदै नै छ, साथसाथै जोखिमता मोल्दा मोल्दै पनि काम गर्दा गर्दै पनि यही समाजबाट कतिपय अवस्थामा प्रताडित हुनु परेको छ, दुर्व्यवहारको शिकार बन्नु परेको छ र प्रोत्साहित गर्नुपर्ने ठाउँमा हतोत्साहित गराउनतर्फ समाज उन्मुख भएको पनि देखिन्छ कतिपय ठाउँमा। र सँगसँगै राज्यले गर्नुपर्ने कार्यहरू के के हुन सक्छन्, चिकित्सकहरू आफै कति जोखिमपूर्ण अवस्थामा छन्, यो खालको व्यवहारहरूबाट समेत चिकित्सकहरू कति प्रताडित बनिराखेको छ, यी लगायतका विषयमा आज हामी विशेष सन्दर्भमा कुरा गर्दैछौँ। आज हामीसँग अतिथि हुनुहुन्छ नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर लोचन कार्की। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
चिकित्सकहरूको अवस्था कस्तो छ अहिले देशभरि?
अहिले बडा दुःखको साथ भन्नुपर्छ, नेपालभरि अहिले चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू एकदमै आफ्नो जीवनलाई जोखिममा लिएर, आफ्नो जीवनलाई हातमा लिएर, आफ्नो परिवारहरूलाई पनि जोखिममा राखेर सीमित स्रोत साधनमा अहोरात्र खटिरहेका छन्। र अब तपाईँले समाचारहरू पनि सुनिरहनु भयो होला, ठाउँ ठाउँमा यति आफू अहोरात्र दिनरात नभनिकन, खाना नखाइकन आफ्नो परिवार छोडेर जुन समाजको लागि काम गरिरहेछन्, कहिलेकाहीँ अब यस्तो समाचारहरू तपाईँले सुनिरहनु भएको लागि समाचार के अरे समाजबाट पनि दुर्व्यवहारहरू गरेको यस्ता कुराहरूले चाहिँ अझ चिन्तित र मनोबल गिरेको अवस्था पनि छ।
र देशभरका चिकित्सकहरूप्रति हाम्रो सम्मान छ। तपाईँ मार्फत सबै चिकित्सकहरूलाई हामी सेल्युट नै गर्छौँ, किनभने यो सङ्क्रमणको समयमा काम गरिरहनु भएको छ। बानेश्वरको घटना हामीले सुन्यौँ, निकै दुःख लाग्यो, जहाँ सिभिल हस्पिटलका चिकित्सकहरू, स्टाफ नर्सहरू बस्नुहुन्थ्यो, त्यहाँमाथि त्यहाँको समाजले जुन खालको व्यवहार गर्यो, त्यसप्रति तपाईँहरूले कस्तो आवाज उठाइराख्नु भएको छ र त्यसको समाधानको लागि कहाँ पुग्यौँ हामी?
होइन, हामीले यो घटना घट्ने बित्तिकैमा अब हामीले नेपाल मेडिकल एसोसिएसनले अहिले हामीले ऱ्यापिड रेस्पोन्स टिम बनाएका छौँ। कुनै पनि, किनभने यो तपाईँले हेर्नुभयो भने यो कोभिडले चाहिँ यसलाई अलिकति उजागर गरिदियो, तर कोभिड आउनुभन्दा अगाडिदेखि पनि विभिन्न ठाउँमा विभिन्न कालखण्डमा समयमा बेला बेलामा स्वास्थ्यकर्मीहरूमा हातपात हुने, हस्पिटल तोडफोड हुने घटनाहरू पहिले पनि नभएका होइनन्। र झन् कोभिड आइसकेपछि यो घटनाहरू घट्न थालिसकेपछि हामीले नेपाल मेडिकल एसोसिएसनबाट ऱ्यापिड एक्सन टिम बनाएका छौँ र ऱ्यापिड एक्सन टिम तुरन्त यस्तो घटना जहाँ जहाँ भइरहेछ त्यहाँ तुरन्त जाने बुझ्ने ओर्ने गर्दछ। यही क्रममा हाम्रो टिमले पनि यो बारेमा अरू कुराहरू बुझ्यो र यो घटना घट्ने बित्तिकै हामीले यसको निन्दा गऱ्यौँ, यसको खेद प्रकट गऱ्यौँ र दुःख व्यक्त गऱ्यौँ र सम्बन्धित निकायहरूमा यसका कुराहरू पनि हामीले पुर्यायौँ। र जो यो यस्तो खालका मानवीय दुर्व्यवहार भनौँ न, यस्तो फ्रन्टलाइनमा काम गर्नेहरूलाई मनोबल बढाउनु पर्ने सट्टामा यस्तो किसिमको दुर्व्यवहार गर्नेहरूलाई चाहिँ तुरन्त सजायको भागीदार बनाउनुपर्छ भनेर हामीले आवाजहरू उठाइरहे पनि रहेका छौँ। र के भन्छ, अझ मनोबल बढाउनु पर्ने ठाउँमा यस्तो कामहरू गर्दाखेरि चाहिँ कानुनको दायरामा लिएर आउनुपर्छ भन्ने कुरा हाम्रो माग पनि उठाइरहेका छौँ र विभिन्न ठाउँमा हामीले सम्बन्धित निकायहरूमा यो कुराहरूलाई दह्रोसँग उठाएका छौँ। किनभने हेर्नुहोस्, अब यो यसलाई यस्ता घटनाहरूलाई आज हामीले रोक्न सकेनौँ भने, यस्ता घटनाहरूमा सम्मिलित व्यक्तिहरूलाई आज हामीले कारवाहीको दायरामा ल्याउन सकेनौँ भने यी घटनाहरू अझ घट्न भविष्यमा पनि घट्छन् र यसले हामीलाई कुन बाटोमा पुर्याउँछ, कतातिर ढकेल्छ भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि यस्ता व्यक्तिहरूलाई कानुनको दायरामा ल्याउनुपर्छ र कानुनी कारवाही अगाडि बढाउनुपर्छ। र हामीले लामो समयदेखि मेडिकल एसोसिएसनले चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू, हस्पिटलहरू तोडफोड गर्ने, हात दुर्व्यवहार गर्नेहरूलाई चाहिँ नन बेलेबल अफेन्स अथवा बिना धरोटी के भन्छ हिरासतमा लिएर कारवाही अगाडि बढाउनुपर्छ भन्ने माग राख्दै पनि आएका छौँ। र त्यो कानुन यथाशीघ्र यस्तो दिन प्रतिदिन घटना घट्दै गएकोले गर्दा
जस बानेश्वरको घटना चाहिँ समाधान उन्मुख छ
बानेश्वरको घटना अब विभिन्न निकायहरूले हामीलाई दिएको आश्वासन अनुसारले उहाँहरूलाई कारवाही गर्ने अथवा छानबिन गर्ने अथवा भनौँ न म्युनिसिपालिटीले एक किसिमको जोइन्ट प्रेस रिलिज निकालेको छ, सिडिओ कार्यालयबाट हामी कारवाही गर्छौँ भनेर भनेको छ, स्वास्थ्य मन्त्रालयका प्रवक्ताले उनीहरूलाई कारवाही गर्छौँ भनेर भनेको छ। तर हामी चिकित्सक
भनेको उहाँहरू जुन हस्पिटलमा हुनुहुन्छ त्यहाँबाट भाग्नुपर्ने अवस्था, लखेटिनुपर्ने अवस्था आउँदैन, आउन दिनुहुन्न तपाईँहरू?
हामी दिँदैनौँ। तर हामी के हेर्न चाहन्छौँ भनेदेखि हामी यो घटनालाई नजिकबाट हेर्न चाहन्छौँ र के हेर्न चाहन्छौँ भने ती व्यक्तिहरूलाई जसरी सरकार अथवा सरकारका विभिन्न निकायलाई कारवाही गर्छु भनेको छ, त्यो कारवाही गरिएको हामी हेर्न चाहन्छौँ।
देशको अरू ठाउँहरूको अवस्था कस्तो होला? जस्तो काठमाडौँको मुख्य ठाउँ बानेश्वर भनेको एकदम शिक्षित वर्गहरू, हाई प्रोफाइल मानिसहरू बस्ने त्यो टोलको रूपमा अथवा त्यो बजारको रूपमा, त्यो समुदायको रूपमा हामी बुझ्छौँ। त्यस्तो ठाउँमा त यस्तो खालको गतिविधि हुन्छ भने ग्रामीण भेगमा अथवा अरू अलि अशिक्षित, अलि साक्षरता दर कम भएको ठाउँहरूमा झन् कस्तो होला? कस्तो छ त्यहाँको चिकित्सकहरूको अवस्था?
अब यो मैले भने यो एउटा प्रतिनिधि घटना मात्रै हो। जस्तै काठमाडौँमा यो 2 दिन अगाडि घटना घट्यो, यस्ता घटना चितवनमा रिसेन्टली हाम्रो चिकित्सक एकजना साथी सङ्क्रमित भएको बेलामा उहाँको घरको बाहिर यो सङ्क्रमितको घर हो भन्ने खालका पोस्टर टाँसियो। वीरगन्जमा घटनाहरू घटे जहाँ त्यहाँका मेडिकल सुप्रिन्टेन्डेन्टलाई कालो मुसोसम्म दल्न खोज्ने खालको घटना र त्यहाँ अहोरात्र खटिरहनुभएका चिकित्सकको प्राइभेट गाडी फोड्ने कार्य जस्ता विराटनगरमा घटना घटे, सुनसरीमा घटे, विभिन्न ठाउँमा घटनाहरू यस्ता घटिरहेछन्। तर मलाई दुःखको साथ के भन्नुपर्छ, अचम्म के लाग्छ भनेदेखि काठमाडौँ जस्तो अब नेपालको क्यापिटल सिटी, त्यहाँको पनि बानेश्वर, मिड बानेश्वर जस्तो अनि अलिकति जाने बुझेका, पढे लेखेका, देश विदेश देखेका मानिसहरूबाट पनि यो घटना भएको देख्दा अझ हामीलाई अचम्म लागेको छ। अनि बरु फर्केर हेर्दाखेरि मलाई के लाग्छ भने बरु हामी यो 52देखि 62को माओवादी द्वन्द्वकालभन्दा अगाडिको फेजमा बरु अलिकति नेपालमा पिस थियो, भाइचारा थियो, यो चिजहरू थियो। त्यो द्वन्द्वकाल पछाडि मानिसमा अलिकति अराजकता बेसीहरूतिर गइ त रहेको होइनौँ।
अराजकता बढ्दै गयो,
र एजुकेटेड वर्गले यो गर्दाखेरि बरु मलाई के लाग्छ भने गाउँतिर बरु अझै पनि भाइचारा छ, बरु मान्छेको एजुकेसन्सहरू छैन होला होइन, मान्छे पढे लेखेका छैनन् होला, तर भाइचारा आज पनि गाउँमा भेटिन्छ, आत्मीयता भेटिन्छ।
आत्मीयता छ।
गुहारभन्दा 100जना मान्छे आउने अथवा के भन्छ चौतारी मुनि बसेर आफ्नो दुःख सुख बाँड्ने होइन, त्यो बरु त्यो चिज देखिन्छ। बरु भन्नु विभिन्न सिटिजहरूमा जहाँ हामी चाहिँ अझ एजुकेटेड वर्गबाट मानिसहरूबाट अझ मान्छेबाट राम्रो भनौँ न भाइचारापनहरू देखिनुपर्ने हो, त्यो चिज कतै हाम्रो समाजले हराउँदै गइ त रह होइन भन्ने कुरा अझ प्रश्न चिन्ह पनि उठाएको छ।
ए समाजले त ल ठिक छ त्यो गर्यो, एउटा आवेशमा आयो होला भनौँ, अथवा कोरोनाबाट जति प्रताडित भइरहेको छ त्यसको एउटा परिणाम पनि होला भनेर भनौँ, एकछिनलाई त्यो मानौँ। त्यो घटना घटिसकेपछि जो अमानवीय दुर्व्यवहारहरू ठाउँ ठाउँमा भएका छन् त्यहाँनिर चाहिँ सरकारको उपस्थिति कस्तो छ, कतिको दरिलो रूपमा उपस्थित भइदिन्छ प्रशासन?
यो हेर्नुहोस्, यो मैले भने पहिले पनि विगतमा पनि यस्तो घटनाहरू घटिरहेकै हुन् र यस्तो घटनाहरूमा पनि के देखिन्छ भनेदेखि सबभन्दा दुःख लाग्दो कुरा के हो भनेदेखि यस्ता घटनाहरू घट्दाखेरि पुलिस प्रशासन, जहाँ पुलिस प्रशासनहरूको राम्रो उपस्थिति छ यो घटनाहरू घट्न पाउँदैन, अथवा घटना घट्यो भने त्यसले एउटा निष्कर्षमा निस्किन्छ, यसले समाधान निस्किन्छ। तर जहाँ जहाँ पुलिस प्रशासनहरूको मुखदर्शक भइदिन्छन् अथवा समयमा आइदिँदैनन्, अथवा आयो भने पनि कति ठाउँमा त कस्तो पनि हामीसँग एक्सपिरियन्स छ भनेदेखि चाहिँ प्रशासनले यो दुईवटा पक्ष मिल्दै हुन्थ्यो अनि कानुनी बाटो जानुको सट्टा त्यसको आधिकारिक छानबिन गरेर दोषीको पत्ता लगाएर दोषीलाई कारवाही गर्नुको सट्टा चाहिँ यिनीहरू चाहिँ आफै मिले हुन्थ्यो अथवा लेनदेन गरेर मिले हुन्थ्यो। किनभने कतिवटा हामीले पहिले पनि विगतमा के देखाएको छौँ भनेदेखि कतिवटा बिचौलिया समूहहरूले पैसाको लागि आफ्नो नाजायज फाइदा उठाउनलाई पनि यो चिजहरू घटाउने घटना र अथवा आगोमा घिउ हाल्ने कामहरू पनि गरेको देखिन्छ, अथवा नबुझेका मान्छेहरूलाई उचाल्ने खालको कुराहरू पनि देखिन्छ। भनेदेखि त्यस्तो मानिसहरूलाई समातेर कानुनी दायरामा ल्याउनुको सट्टा पुलिस प्रशासनले कतिवटा ठाउँमा चाहिँ यिनीहरू मिले हुन्थ्यो, लेनदेन गरेर मिले हुन्थ्यो भन्ने जस्ता कुराहरू पनि देखिन्छ। भने कतिवटा ठाउँमा पोलिटिकल लिडर्सहरूले पनि के गरिदिन्छन्, कुनै एउटा घटना घट्यो भने भिड जतातिर छ उनीहरूको पक्ष लिइदिने, सत्य तथ्य छानबिन गर्ने होइन कि भिड, किनभनेदेखि उहाँहरूलाई त भोट इम्पोर्टेन्ट भयो, एउटा डाक्टरलाई सपोर्ट गर्नुभन्दा त्यो भिडलाई सपोर्ट गर्दाखेरि भोलि उनीहरूको भोट ब्याङ्क बढ्ने होला। तर यो त्यो पोलिटिकल पार्टी होइन, हरेक पोलिटिकल पार्टिजहरूले चाहिँ भिडको पछि लाग्दिने। म चाहिँ के चाहन्छु भनेदेखि पोलिटिकल पार्टिज होला, पार्टी होला, सिभिल सोसाइटी होला, पुलिस प्रशासनहरूले चाहिँ यस्ता घटनाहरूलाई निस्तेज गर्नलाई तुरुन्त इन्टरभेन गरिदिनु पर्यो, त्यस पछाडि त्यो समाज जुन अराजक भइरहेछ उनीहरूलाई के भन्छ भनौँ न समाजका नेतृत्व लिने मानिसहरूले त सम्झाउनु बुझाउनु पनि पर्यो, एजुकेट पनि गर्नु पर्यो र ठिक छ कसैलाई कुनै चिजमा आपत्ति छ भने कानुनी बाटो खोज्नु पर्यो।
ठिक छ, कानुनको कुरा एकछिनपछि गर्छु डाक्टर साहब।
हजुर,
चीनको वुहान प्रान्तबाट सुरु भयो कोभिड-19, त्यहाँबाट चीनबाट नेपालीहरूको उद्धार गरेर लिएर आउँदाखेरि भक्तपुरको खरिपाटीमा जुन खालको दृश्य देख्यो, अथवा खरिपाटीका समुदायले यहाँ राख्नुहुन्न भनेर नारा जुलुसै गरे, बन्द हडताल गरे, तोडफोड गर्ने कामसम्म गरे, त्यहाँबाट अगाडि हेर्ने हो भने बानेश्वरसम्म आइपुग्दाखेरिको घटनामा थुप्रै खालका त्यस्ता खालका मानवीय दुर्व्यवहारहरू भइराखेका छन्। यो खालको दुर्व्यवहारको परिणाम आउनुमा कतै हामी त दोषी छैनौँ, अथवा कोभिड-19 को रोग सङ्क्रमण जुन स्तरमा हो त्योभन्दा बढी हामीले आतताईपूर्ण रूपमा अथवा अत्यास लाग्ने तरिकाबाट यसलाई थप चाहिँ जटिलतातर्फ हामीले धकेलेको कारण यो परिस्थितिहरू त आइरहेका छैन।
म के कुरामा चाहिँ सहमत छु भनेदेखि जति प्रपरली, राइटली, एडिक्वेटली पब्लिकलाई एजुकेट गर्नुपर्ने थियो त्यो कुरामा हामी चुकेका छौँ। हामी भनौँ सरकार अथवा हामी जस्तो अर्गनाइजेसन या सिभिल सोसाइटीले पब्लिकलाई सही तरिकाले एजुकेट गर्न नसकेको कुरामा हामी चुकेकै हो। जस्तै हामीले जब यो चीनबाट आयो भने आउने बेलादेखि नै हामीले पब्लिकलाई के अवेर गर्नु पर्थ्यो नि, यो भाइरस यस्तो खालको भाइरस हो, यसले यस्तो यस्तो गर्यो भने चाहिँ सर्छ, यस्तो यस्तो गर्यो भने सर्दैन भन्ने कुरा चाहिँ हामीले बुझ्ने भाषामा, विभिन्न भाषामा, गाना, नाटक, विभिन्न चरण र विभिन्न भाषाहरूमा हामीले कुरा बुझाउनु पर्ने थियो।
भनेको प्रिकसन रोकथामका उपायहरू चाहिँ हामीले बढी भन्न सकेनौँ। यो रोग लाग्यो भने यस्तो यस्तो हुन्छ, यसरी यसरी मान्छे मर्छ, यसको चाहिँ लक्षणहरू यस्तो यस्तो हुन्छ भनेर हामी बढी त्यतातिर चाहिँ बढी मान्छेहरूलाई
हामीले यसलाई एज अ होल होलिस्टिक एप्रोचमा यसलाई बुझाउन सकेनौँ। हामीले के गर्यौँ भने यसबाट के के हुनसक्छ, यसबाट 5% मान्छे आइसियुमा जान सक्छ, 2 देखि 3% मर्न सक्छ, यतातिर मात्रै फोकस भयो। हामीले 85% मानिस त बाँच्छ, केही पनि हुँदैन, सिम्टम्स बिनै निस्किन्छ होइन, यसको मृत्युदर अत्यन्त कम छ, यी चिजहरू बुझाउन सकेनौँ। दोस्रो कुरा, हामीले सोसल डिस्टेन्स मेन्टेन गऱ्यौँ भने यो रोग सर्दैन होइन। हामीले दुईजनाले अझ सोसियल भन्ने वर्डसँग त म अब चाहिँ अस्तिको घटनादेखि चाहिँ अब विमति राख्न थालेँ। यो शब्द पनि परिवर्तन गर्नुपर्छ। सामाजिक भौत होइन कि व्यक्तिगत पृथकीकरण गर्नु पर्यो कि भौतिक पृथकीकरण गर्नु पर्यो। हामीले जुन विदेशको वर्ड सोसल डिस्टेन्सिङ लिएर आएको छौँ त्यो गलत वर्ड भयो। हामी सोसियल भौतिक दूरी हुनु पर्यो, यहाँ सोसियल, यहाँ सामाजिक दूरी हुन थाल्यो कि यहाँ कुटपिट, हामी सोसियल्ली सामाजिक प्राणीलाई हामीलाई त्यो गर्न थाल्यो।
भनेको भौतिक दूरी, एउटा फिजिकल डिस्टेन्स।
त्यस कारणले त्यो शब्दलाई चाहिँ मेरो एउटा खेद गरेर
हो, होइन, अहिले धेरैले त यसलाई चाहिँ सोसियल डिस्टेन्स भन्दा पनि फिजिकल डिस्टेन्स मेन्टेन गरौँ नै भन्न थालिसकेका छन्।
फिजिकल डिस्टेन्स हुनु पर्यो, सोसियल होइन, सोसियली हामी एक हुनुपर्छ। र अनि यो कुरा सोसियल डिस्टेन्स गर्यो भन्नुको सट्टा यसलाई युज गरौँ, फिजिकल्ली हामी डिस्टेन्स भयौँ भने, मास्क लगायौँ भने यो रोग सर्दैन है। जस्तै एउटा कोही मान्छेको बाबुआमा मऱ्यो भने क्रिया बस्न जाँदाखेरि उसले बेग्लै लुगा लाउँछ, उसले बेग्लै खाना पकाउने भाँडाकुँडाहरू युज गर्छ, बेग्लै कोठा बेग्लै टोइलेट युज गर्छ। तर हामी जान्छौँ, टाढाबाट हेर्छौँ, के भन्छ उनीहरूलाई मनोबल बढाउँछौँ, हामीलाई डर लाग्दैन नि। त्यस्तै किसिमको यो रोग लागेकै मान्छे पनि उसलाई जसरी सेल्फ आइसोलेसन बस्ने, सेल्फ क्वारेन्टाइन बस्ने भनेको पनि त्यही हो। हामीले केही प्रिकसन्सहरू लियौँ भनेदेखि त्यो रोग सर्ने पनि होइन। तर यसलाई हामीले यसरी हाउगुजी बनायौँ कि यसले के भयो भनेदेखि अब यो रोग लाग्नु भनेको त ठुलो क्राइम गरे जस्तो, छिची दूर दूर गर्ने खालको वातावरण बन्यो कि।
हो, होइन, यो त राज्यले गर्यो नि होइन र? राज्यले उसको प्रोफाइलहरू लुकाइदिने, ठुलै अपराध गरे जस्तो हो कि कुनै अपराधीको चाहिँ पहिचान नखुलोस् भनेर मास्क लगाएर अनेक थरी गर्छ प्रहरीले त्यो अनुसन्धानको क्रममा।
हो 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 हो
अहिले त त्यस्तै भयो नि त, उसको प्रोफाइल लुकाइदिने, नाम ठेगाना वतन सब लुकाउने र उसलाई चाहिँ ठुलै अपराध गरे जस्तो एउटा खोरभित्र लगेर थुन्ने।
हो हो, यो गलत कुरा हो। हेर्नुहोस्, बाहिरतिर के हुन्छ भने जस्तै अमिताभ बच्चनलाई कोरोना पोजिटिभ भयो नि, के भन्छ त्यहाँका पूर्व राष्ट्रपतिलाई प्रणब मुखर्जीलाई भयो होला, विभिन्न मान्छेलाई भयो होला, बेलायतमा तपाईँको प्रधानमन्त्रीलाई नै बोरिस जोन्सनलाई नै भयो होला।
हो,
सो यो जसलाई पनि हुन सक्ने कुरा हो। र त्यहाँ बाहिर के गरिन्छ भने जस्तै अमिताभ बच्चनलाई भएपछि उनले के लेख्यो भने ट्विट गरे अथवा के भन्यो भने मलाई कोरोना पोजिटिभ देखिएको छ, यो एक हप्ता मसँग सम्पर्कमा आएकालाई टेस्ट गर्नुहोस्, होइन, आफ्नो परिचय लुकाउन आवश्यक छैन। यो भन्नु जरुरी किन छ भने
हाम्रो राज्यले किन त्यस्तो परिचय लुकाइराखेको छ? यसको कारण के हो?
यो गलत हो, किन लुकाइरहेछ, मलाई गलत लागिरहेछ, यो कुरा परिचय लुकाउनु गलत हो। हुन त परिचय फेरि यसमा फेरि तपाईँको इथिकल कुराहरू पनि जोडिन्छन्। जस्तै मैले परिचय लुकाउने राज्यलेको कारण के हुनसक्छ भने इथिकल कुरा हेर्दाखेरि चाहिँ मलाई नसोधिकन चाहिँ परिचय खोल्न मिल्दैन। त्यो चाहिँ तपाईँको इथिकल प्र्याक्टिस हाम्रो मेडिकल साइन्समा त बाहिर पनि तपाईँको नाम हामीले डिस्क्लोज गर्न मिल्दैन, तपाईँको रोग डिस्क्लोज गर्न मिल्दैन तपाईँको पर्मिसन बिना। त्यस कारणले सर्टेन चिज चाहिँ अब इथिकली रहनुपर्छ, त्यसमा त्यो इथिकल प्र्याक्टिसले नदिएको हुनसक्छ।
हो,
तर के हो भनेदेखि आज अब भोलिको दिनमा मैले भनौँ न अस्तिको बानेश्वरको जस्तो घटनाहरू दिन प्रतिदिन बढ्दै गयो भने त म आफैले पनि परिचय लुकाउन थाल्छु। किनभनेदेखि म पोजिटिभ भएको थाहा पायो भनेदेखि मलाई समाजले भोलि के हेर्छ, चिज दूर गर्छ, मेरो परिवारलाई मेरो घरलाई हेर्ने दृष्टिकोण फरक हुन्छ।
समाजले त छिछि र दूर दूर गर्ने भयो,
भनेपछि त मलाई लाग्यो भने पनि म लुकाउँछु। मैले लुकाएपछि मेरो सम्पर्कमा आएका व्यक्तिहरू पनि भोलि कन्ट्र्याक्ट ट्रेसिङमा पर्दैनन्, अनि त्यस पछाडि उनीहरूको टेस्ट हुन पाउँदैन। भनेपछि मैले तपाईँलाई सारेँ भने तपाईँले थाहा पाउनुहुन्न, तपाईँले फेरि लुकाउँछ, तपाईँले अरूलाई सार्नुहुन्छ, थाहा हुँदैन। अब यो त के हुने भयो भने समाजमा भुसको आगो जस्तो हो, ध्रुवीकृत मात्र समाजमा त कोरोना भाइरस यसरी फैलिनु भयो कि हामीलाई कन्ट्रोलै गर्न सक्दैनौँ।
समाज नै ध्रुवीकृत हुने भयो।
जबसम्म हामीले कोरोना भाइरसका व्यक्तिहरूलाई टेस्ट गर्न सक्दैनौँ, पहिचान गर्न सक्दैनौँ, र सबभन्दा इम्पोर्टेन्ट चिज भनेको, सबभन्दा ठुलो चिज भनेको कन्ट्याक्ट ट्रेसिङ हो। मसँग सम्पर्कमा आएका व्यक्तिलाई पत्ता लगाउन सकिँदैन, तिनीहरूलाई जबसम्म छुट्याउन सकिँदैन, टेस्ट गर्न सकिँदैन र उपचार गरेर छुट्टै राखेर उपचार गरिसकेपछि बल्ल समाजमा फर्काउन पायो भने यो रोग फैलिन पाएन। तर हामीले त्यो गर्न नसक्ने बित्तिकै
डाक्टर साहब, अब यो रोगको जसले जति जे जे व्याख्या गरे पनि यो रोगको बारेमा बढी जानकार भनेको चिकित्सकहरू नै अथवा चिकित्सकहरू नै यो विषयको विज्ञ हुने भएर तपाईँ चिकित्सक सङ्घको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर
चिकित्सकहरूले यो हाउगुजी जुन छ नि, यो हाउगुजीलाई निमिट्यान्न पार्नका लागि तपाईँहरूले अलिक विशेष भूमिका खेल्नुपर्ने होइन यसमा?
एकदमै हो, एकदमै हो। र हामीले गर्न सक्ने हामीले गरिरहेका छौँ। नेपाल मेडिकल एसोसिएसनले तपाईँले हेर्नुभयो भने एज अ संस्थागत रूपमा हामीले जुन बेलामा वुहानमा यो आउने बित्तिकै, जुन बेला नेपाल आएको पनि थिएन, त्यो बेलादेखि नै हामीले यो रोगको बारेमा हामीले भन्न थाल्यौँ, बोल्न थाल्यौँ, यो यस्तो हो भनेर।
जुन बेलामा नेपालमा गाइडलाइन्सहरू बनेका थिएनन्, तपाईँले अहिले पनि हेर्नुभयो भने हाम्रो मेडिकल एसोसिएसनको त्यो बेलाको फेसबुकमा, वेबसाइटहरूबाट हामीले विभिन्न चिजहरूबाट हामीले डाक्टर, चिकित्सक, स्वास्थ्यकर्मीहरूले के के सावधानी अपनाउने, पब्लिकले के के सावधानी अपनाउने, हस्पिटल्सहरूले के के सावधानी अपनाउने, यो कस्तो खालको रोग हो भन्ने बारेमा हामीले विभिन्न ठाउँहरूबाट बोल्यौँ। त्यति मात्र गरेनौँ कि हामीले मेडिकल एसोसिएसनले चैत्रमा जब लकडाउन भयो त्यस पछाडि हामीले हाम्रो बोलीबाट मात्रै नभएर हामीले विभिन्न सेलिब्रिटिजहरू पनि युज गरेर हामीले 25-30वटा भिडियोहरू बनाएर हामीले सोसियल मिडियाहरूमा पनि छर्यौँ, सो that कि पब्लिकले बुझोस् भनेर, यसको सचेतना होस् भनेर, यो रोग यस्तो हो, मनोबल बढाउने खालको, यो हतोत्साही नहुनको लागि, यो रोगको बारेमा मतलब उहाँहरूलाई चाहिँ सचेत गराउने खालको हामीले भिडियोहरू पनि, डकुमेन्ट्रिजहरू पनि बनायौँ र विभिन्न ठाउँमा यस्तो फोरमहरू पाएको ठाउँहरूमा हामीले बोल्दै पनि हिँडेका छौँ, प्रेसहरूमा, अनलाइन्सहरूबाट हामीले गर्न सक्ने एउटा संस्थागत रूपमा एज अ चिकित्सक पेसाको हिसाबमा संस्थागत रूपमा पनि एज अ डक्टर्सहरूले आफूले गरिरहेका छन्। तर हामीभन्दा पनि ज्यादा दायित्व राज्यको हो, किन राज्यसँग थुप्रै संयन्त्रहरू छ। र हामीले त्यो बेला पनि मैले पनि स्वास्थ्य मन्त्रालयमा पटक पटक के भनेको थिएँ भने हाम्रो अब तपाईँले इन्डियाको टेलिभिजन त्यो बेलामा खोलेर हेर्नुहुन्थ्यो भने बिहानदेखि बेलुका हेर्नुभयो भने कोभिडको बारेमा राम्रोसँग बुझाउने, बिहानदेखि बेलुका एक दिनभरि हेऱ्यो भनेदेखि तपाईँलाई ए कोभिड भने यस्तो रहेछ, मैले यस्तो गर्नुपर्ने रहेछ, यो गऱ्यो भने सर्छ, यो गऱ्यो भने सर्दैन, राम्रो त्यसलाई हाउगुजी नबनाइकन राम्रोसँग एक्सप्लेन गर्ने खालको, किनभने मान्छेले बिहेभियर चेन्ज गर्नको लागि चाहिँ बुझ्नुपर्छ। मैले मास्क लाउनुपर्छ भनेर तपाईँले मलाई भनेर मात्रै म लाउँदिनँ, तर मास्क किन लाउनुपर्छ भनेर बुझाइदियो भने म लाउने हो। त्यस कारणले बुझ्ने गरिकन तपाईँले देखिन्छ
हो, हामीले जस्तो अहिले हामीले मास्क किन लगायौँ भने हामीसँग एउटा फिजिकल डिस्टेन्स छ होइन, त्यसकारण हामीले मास्क लगाएनौँ।
हो, एक्ज्याक्टली हो। हामीले तपाईँको यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि मास्क लाउने र नलाउने बारेमा छलफल गरेर हाम्रो गऱ्यौँ।
हो हो, ठिक छ। यो खालको प्रिकसनको कुराहरू हामीले त्यतिखेर पनि मिडियाहरूबाट त्यो दिइरहेका थियौँ। स्वास्थ्य मन्त्रालयको प्रवक्ताले अस्ति भर्खरै हामीसँग के भन्नुभयो भने हामीले जति खालको अपिलहरू गऱ्यौँ तर त्यो कुरालाई कम्युनिटीले, समुदायमा चाहिँ त्यसलाई हुबहु त्यति कार्यान्वयन भएन, त्यसकारण हामी निषेधाज्ञामा जानु पर्यो भनेर उहाँले भन्नुभएको थियो। त्यो के हामी पब्लिकले यो कुराहरूलाई राम्रोसँग फलो गर्न नसकेको हो? जे रुल्सहरू हामीले बनायौँ।
हेर्नुहोस्, अब यसलाई दुई तरिकाले हेर्न मिल्छ। एउटा क्लासमा स्टुडेन्ट्सहरू छ र एउटा टिचर छ। मैले त भनिदिएको थिएँ, अब त्यसले बुझेन, त्यो फेल भयो भनेर यदि जिम्मेवारीबाट पन्छिने हो भने मलाई थाहा छैन, होइन भने त्यो विद्यार्थीले किन बुझेन, मैले बुझाउन किन सकिनँ, त्यतातिर पनि हेर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसकोमा ठिक छ, पब्लिकले मानेन। अब फेरि यो पनि फेरि अर्को इन्ट्रेस्टिङ छ, अमेरिकातिर हेर्नुभयो भनेदेखि अब they are more Democrat, हामी by the people for the people भन्ने खालको राज्यले भन्ने बित्तिकै मान्नुपर्छ भन्ने छैन, हामी मास्क लाउँदैनौँ यो मेरो इच्छाको कुरा हो भन्ने खालको एक्सट्रिम डेमोक्रेसी फलो गर्ने वेस्टतिर युरोपतिर हेर्नुभयो भने त्यस्तो खालको कोरोना भयो भने कोरोना पार्टी गर्ने खालको पनि छ। तर हामी नेपालीहरू त्यति खालको, हामी नेपाली मलाई के लाग्छ भने जुन बेला चैत्र को 11 गतेबाट लकडाउन सुरु गर्दाखेरि सर्लक्क मानेको हो जनताले, तपाईँको सुनसान थियो बाटाहरू, सबै पसलहरू बन्द भएकै हो, लामो समय उनीहरूले मानेका हुन्, लामो समय हामी महिनौ हामी लकडाउनमै गएको, त्यसलाई पब्लिकले मानेन भन्न कहाँ मिल्छ?
हो, 2 महिनासम्म त लगभग पब्लिकले
पब्लिकले मानेको, तर पब्लिकको कन्सर्न कहाँ हो भने तपाईँले मलाई थुनेर मात्रै राख्ने हो कि केही काम पनि गर्ने हो? तपाईँले मलाई थुने सँगसँगै राज्यले यो तपाईँको यो बन्द गर्ने भनेको त उपचार होइन, यो त समय किन्ने हो।
हो
त मलाई तपाईँले थुनिरहँदा तपाईँ चाहिँ चुप लगाएर बस्ने होइन कि तपाईँले भेन्टिलेटर्सहरू किन्नु पऱ्यो, तपाईँले आइसियुको बेडहरू थप्नु पऱ्यो, तपाईँले अक्सिजन प्लान्ट थप्नु पऱ्यो, तपाईँले मेडिकल डक्टर्सहरू टिमहरू बढाउनु पऱ्यो, तिनीहरूको ट्रेनिङ गर्नु पऱ्यो, तर रिजल्ट आउटपुट हुनु पऱ्यो।
हो, रिजल्ट आउटपुट दिन पर्यो।
तर जब पब्लिकले अब 2 महिना बितिसक्यो तर त्यो सायद त्यो नदेखिसक्यो, बिस्तारै पब्लिकहरू बाहिर आउन थाले होइन। त्यस कारणले एउटा पाटो त्यो भयो। त्यस कारणले गर्दाखेरि पब्लिकहरू अहिले पनि तपाईँलाई जस्तै अहिले निषेधाज्ञा गरेको छ, पब्लिकले कहाँ मानेको छैन र सर्लक्क सबै दोकानहरू बन्द छन्, मान्छेहरू बाहिर, अब तपाईँ अमेरिका युरोपतिर हेर्नु त बाहिर जुलुस निकालेका छन्, तर यहाँका पब्लिकले त मानेका छन्। त्यस कारणले म पब्लिकलाई यो कुरामा धन्यवाद दिन चाहन्छु। मास्क लगाउने यो कुरामा बुझाउन, अघि मैले भने जस्तो बुझाउन हामीले पनि सक्नु पऱ्यो, टिचरले विद्यार्थीलाई बुझाउन पनि सक्नु पऱ्यो, अनि बल्ल टिचर स्टुडेन्टले मान्छ र गर्छ र पास पनि हुन्छ। त्यस कारणले हाम्रो कहीँ त्यहाँ कमी कमजोरी कहाँ पनि छ भने हामीले सायद राम्रोसँग बुझाउन सकेनौँ कि भन्न त भन्यौँ होइन,
अब यसरी भनौँ, तपाईँ चिकित्सकहरूलाई चाहिँ राज्यले यो बेलामा, अघि त धेरै कुरा भनिसक्नुभयो, राज्यले तपाईँ चिकित्सकहरूलाई कति भरपुर रूपमा उपयोग गर्न सक्यो, परिणाममुखी उपयोग?
जति गर्नुपर्ने थियो त्यति गर्न सकेको छैन। किनभनेदेखि तपाईँको एउटा त म दुईवटा कुरा भन्छु, राज्यलाई त हामीले सुरुको दिनबाटै हामी मेडिकल एसोसिएसनले यत्रो ठुलो लडाइँ लड्नु छ कोभिडसँग र यो लडाइँ लड्नको लागि नेपालमा भएका चिकित्सक स्वास्थ्यकर्मीहरू यो लडाइँमा नहोमिकन यो पार लाग्दैन भनेर हामी सुरुको दिनदेखि नै मन्त्रालयमा गएर हामीले गर्न सक्ने सहयोगहरू पनि गरि नै रहेको हो। अहिले पनि हामी गर्न तयार छौँ। यद्यपि बिचमा अब हामीलाई अहिले मेडिकल के भन्छ स्वास्थ्य मन्त्रालयमा धेरै लामो समय भयो बोलाएको पनि छैन, तर पनि जुनै बेला बोलाए पनि हामी जाने र सहयोग गर्न तयार नै छौँ र सबै चिकित्सक स्वास्थ्यकर्मीले आफ्नो ठाउँबाट कामहरू गरि नै रहेका छन्।
आज चिकित्सक स्वास्थ्य
तर राज्यले त गरेन नि त, जस्तो यत्रो यो त
होइन, म त्यही भनिरहेको थिएँ कि अब राज्यले अहिले जस्तै प्राइभेट सेक्टरसँग अहिले हामीले समाचारहरू हेर्ने यताउता पढ्ने भने काहीँ न काहीँ गभर्मेन्ट र प्राइभेटको कता कता द्वन्द्व केही नमिलेको जस्तो आभास हुन्छ, सुनिन्छ। राज्यले यो बेलामा यो लडाइँ लड्नको लागि त यसै पनि अरू बेला पनि 60 to 70% health sector प्राइभेटले थेगेको हो भने प्राइभेट सेक्टरलाई कसरी यो कोभिडमा इन्भल्भ गराउन सकिन्छ, कार्यविधिहरू बनाएर उनीहरूसँग मिटिङ गरेर उनीहरूलाई यो लडाइँमा होम्याउन सक्नुपर्ने थियो र उनीहरूलाई त्यो जिम्मेवारी उनीहरू पनि लिन चाहन्छन् होला, तर उनीहरूलाई त्यो जिम्मेवारीमा ल्याउनको लागि कसरी ल्याउन सकिन्छ गर्न सकिन्थ्यो होला। प्राइभेटमा काम गर्ने चिकित्सकहरूलाई कसरी यसमा इन्भल्भ गर्न सकिन्थ्यो अथवा स्वास्थ्यकर्मीहरूलाई कसरी इन्भल्भ गराउन सकिन्थ्यो अथवा चिकित्सकहरूको अझ मनोबल बढाउने कामहरू कस्तो गर्न सकिन्थ्यो। चिकित्सकहरू विभिन्न ठाउँमा सङ्क्रमित भएका छन्, उद्धार गर्नुपर्ने कुराहरू छन्, भत्ताका कुराहरू छन्, सुरक्षाका कुराहरू छन्। यी चिजहरूमा आज चिकित्सकहरू स्वास्थ्यकर्मीहरूलाई चाहिँ सरकार हामी तिमीहरूसँग छौँ, तिमीहरू यो लडाइँमा तिमीहरू अगाडि बढ, हामी पछाडि फर्किँदाखेरि सरकार छ भन्ने खालको त्यो प्रत्याभूति चाहिँ कता कता दिन नसकेको जस्तो मलाई लाग्छ।
न तपाईँहरूलाई अहिले भत्ता दिने भने न भत्ता दियो, न सुरक्षा दिन सक्यो, न उद्धार नै गर्यो, होइन? तिनटै कुरा छैन नि।
छैन।
न तपाईँहरूसँग चाहिँ सुरक्षा अपनाउने जुन प्रविधिहरू छ तपाईँहरूलाई आवश्यक हुने जस्तो पिपीदेखि लिएर हरेक कुराहरू हुन्छ, न यसको उपलब्धता गर्न सक्यो।
हो, यथेष्ट मात्रामा जस्तै अब अहिले कोभिडको हस्पिटलहरूमा जुन कोभिडका अस्पतालहरूमा जहाँ सरकारले तोकेको कोभिड हस्पिटलमा बाहेक अन्यत्र चिकित्सकहरूले यो जति पाउनुपर्ने पाएका छैनन्, प्राइभेटहरूमा त पाएकै छैनन्। कति आफैले किनेर जति अब हस्पिटल म्यानेजमेन्टले दियो अथवा जति आफूले किनेर चलायो त्यो आफ्नो ठाउँमा छ। त्यो सँगसँगै भत्ताका कुराहरू विभेदकारी भत्ताका कार्यविधिहरू बनाएका छन्, कसैलाई दिने कसैलाई नदिने खालका, त्यो पनि विभेदकारी भत्ता भए पनि पाएका छैनन्। सुरक्षा देखिहाल्नुभयो भने विभिन्न ठाउँमा दुर्व्यवहारहरू भएका छन्, त्यो घेरा हाल्न आउँछन्, त्यसमा ती मान्छेहरूलाई कारवाहीहरू भएको छैन होइन।
यसरी घेरा हाल्न आउँछन्।
दुई चारवटा ठाउँमा कारवाही भए पनि हामीलाई कारवाही भयो भने हामी सुरक्षित छौँ भने भोलि हामीलाई त्यस्तो हुँदैन, त्यस्तो भयो भने मान्छे डराउँछ या गर्दैन भन्ने प्रत्याभूति हुन सकेको छैन। विभिन्न दूरदराजमा डक्टर्सहरू, हेल्थ केयर वर्करहरू सङ्क्रमित भएका छन्। अब त्यहाँ अहिले तपाईँको डक्टर्सहरू मात्रै पनि 150 भन्दा बेसी सङ्क्रमित भइसकेका छन्।
कति कति सङ्ख्यामा सङ्क्रमित छन् अहिले स्टाफ नर्स, अरू कर्मचारी?
स्टाफ नर्स यताउता गर्नुभयो भनेदेखि लगभग 500को हाराहारीमा छन्। र हामीलाई सबैभन्दा ठुलो चिन्ताको कुरा के हो भने हाम्रो थुप्रै साथीहरू अहिले टिचिङमा विभिन्न हस्पिटलमा आइसियुमा भर्ना भएका छन् र उनीहरू झन्डै झन्डै भेन्टिलेटरमा जानुपर्ने सिचुएसनमा छन्। कोही सघन उपचारमा भेन्टिलेटर जानुपर्ने सिचुएसनमा बल्ल तल्ल साथीभाइ लागेर भेन्टिलेटरबाट नजानुपर्ने, हाई फ्लो अक्सिजनमा राखेर उपचार गरेर जीवन र मृत्युसँग लडाइँ लडेका थुप्रै साथीहरू आइसियुमा भर्ना भएका छन्।
भनेको सघन सघन उपचारमा जाने बेला तपाईँहरू भेट्न जानुभयो,
हामीहरू उनीहरूसँग सम्पर्क एकदम नितान्त एभ्रिडे सम्पर्कमा छन्।
के भन्नुहुन्छ उहाँहरू?
उनीहरूको सन्देश त्यही छ, कोरोना भन्ने कुरालाई सामान्य लिनु हुँदैन, यसलाई जो कोहीलाई पनि हुनसक्छ, केयरफुल भएर काम गर भन्ने खालको सन्देशहरू छ। किनभने उनीहरूले जुन तरिकाले अक्सिजन हटाउने बित्तिकै अक्सिजन घट्ने, स्याहाँ स्याहाँ हुने, सास फेर्न गाह्रो हुने, लगभग मृत्युको नजिकबाट पुगेको, कुन बेला भेन्टिलेटरमा जानुपर्ने खालको एकदमै उनीहरूको कहानीहरू सुन्दाखेरि दर्दनाक कहानीहरू छन्।
भनेको उहाँहरू भनेको त एउटा युद्ध मैदानमा गएको लडाकुहरू दुश्मनको गोली लागेर घाइते भएर उपचार गरिरहे जस्तो होइन?
हजुर हजुर हजुर। हामीलाई डर के हो भनेदेखि
उहाँहरूको उपचारको लागि राज्यले के सहयोग गरेको छ?
अहिलेसम्म मैले थाहा पाएअनुसार चाहिँ राज्यबाट खासै त्यस्तो केही पनि सहयोग भएको छैन। हामीले नै भनौँ न कति साथीभाइहरू जो दूरदराजमा सङ्क्रमित हुनुभयो उहाँहरूलाई हामीले कतिवटा ठाउँबाट उद्धार गऱ्यौँ, एम्बुलेन्सहरूबाट लिएर आयौँ। कतिवटा साथीहरूलाई आइसियु चाहियो, हामीले नै आइसियु खोजेर भर्ना गऱ्यौँ। औषधि चाहियो, नेपालमा पाइरहेको थिएन औषधि, बाहिर इन्डियाबाट हामीले नै ल्याएरहरू दियौँ। साथीभाइ घर परिवार सबैजना लागेर सहयोग गरेका छौँ। तर राज्यबाट देखिने गरिकन, फिल हुने गरिकन, महसुस हुने गरिकन त्यस्तो हामीले केही पनि पाएका छैनौँ।
दुःख लाग्छ है।
दुःख लाग्छ।
अब चिकित्सकहरू यो अवस्थामा काम गरिरहेको छ, राज्य भन्छ हामी मरेर काम गरिरहेका छौँ अथवा आउटपुट दिने गरी काम गरिरहेका छौँ, जनताले बुझेनन्, जनताले आरोप लाउनका लागि मात्रै लगाए भन्ने ढङ्गबाट कुरा आइरहेको छ। मन्त्रीबाट, प्रधानमन्त्रीबाट, अरू विभागीय प्रमुखहरूबाट किन यस्तो कुरा आउँछ? ढाकछोप गर्नका लागि मात्रै बोलिरहेछन् यिनीहरू।
यस्तो हो, हेर्नुहोस्, अब कुनै पनि चिजलाई तपाईँले पोस्टमार्टम गरेर हेर्नुभयो भने राम्रोसँग सबै चिज क्लियरली देखिन्छ, सर्फेसबाट हेरेर हुँदैन। डाक्टरहरू, स्वास्थ्यकर्मीहरूले कुन कुन ठाउँमा काम गरेनन्, किन गरेनन्, त्यसको पनि तपाईँले खोजनीति गर्नुभयो भने सत्य तथ्यमा पुगेला। कतिवटा ठाउँमा भएका पिपीहरू पाएनन् होला, कतिवटा ठाउँमा काम गर्ने वातावरणहरू भएन होला, त्यो आफ्नो ठाउँमा छ। तर त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा, तपाईँले आज चिकित्सकहरू, स्वास्थ्यकर्मीहरू घरमा बसेका छैनन्। घर परिवारलाई के भन्छ घरमै छोडेर उनीहरूको पनि रिस्क लिएर अरू मानिसहरू घरमा आफू सुरक्षित बसिरहेको बेलामा हस्पिटलमा आएर काम गरिरहेका छन्।
कहाँ बस्छन् उनीहरू परिवार छोडेर?
अब कि त जस्तै तपाईँले बानेश्वरमा देख्नुभयो होला, कुनै ठाउँमा के भन्छ होस्टेलमा बसे, काहीँ डेरा आश्रय लिएर बसे, काहीँ होटल लिएर बसे होला।
होस्टलमा आश्रय लिएर बसिरहेका छन्।
कतिवटा ठाउँमा फर्केर जसको आफ्नो घरमा आएर बेग्लै कोठा बस्ने ठाउँ छ, बेग्लै कोठामा पनि बस्छन्। कतिवटा ठाउँमा परिवारसँग हेलमेल नभइकन बस्छन्। यसरी काम पनि गरिरहेका छन्। र यति काम गरिरहँदाखेरि पनि अब काम गरेन भनेको भन्दाखेरि चाहिँ अलिक दुःख लाग्ने नै कुरा हो। आएका सम्पूर्ण बिरामीहरू कोभिड होस् नन कोभिड होस् सबै बिरामी हेरेका छन्। सायद बिरामी हेरेकै कारणले गर्दाखेरि आज मृत्युदर 1% भन्दा कम छ होला, होइन? सम्पूर्ण हस्पिटल्स धेरैमा धेरै कम छ।
अरू देशहरूको तुलनामा हाम्रो देशमा अभियसली कम छ।
तपाईँले सम्पूर्ण हस्पिटल्सहरू हेर्नुभयो भने आइसियुहरू प्याक छन्, कोभिडका बिरामीहरू सयौँका नम्बरमा विभिन्न हस्पिटलमा छन्, चिकित्सकहरूले नै हेरिरहेका छन्। अब त्यो नहेरेको भनेको भन्दाखेरि चाहिँ अचम्म लाग्छ, दुःख लाग्छ गर्दा गर्दै पनि। र त्योभन्दा पनि इम्पोर्टेन्ट यत्रो गरिरहँदाखेरि पनि हामीले ल ठिक छ सरकारले देखेन, एटलिस्ट पब्लिकले त देख्ला भनेको त्यो पनि नदेख्दाखेरि अझ दुःख लाग्छ। हामी वास्तवमा तपाईँले
फेरि डाक्टर साहब, जुन बानेश्वरमा जुन घटना घट्यो अथवा केही चितवन लगायतको ठाउँमा घट्यो, ती घटनाहरू देख्दैमा सबै आम नागरिकले पब्लिकले तपाईँहरूलाई हे दृष्टिकोणले हेरेको छ भनेर त्यसरी बुझ्न पनि अलिक गलत होला। धेरै पब्लिकले तपाईँहरूलाई राम्रो पनि भन्नुभएको छ, तर यस्तै छिटपुट घटनाहरूले गर्दाखेरि ती सबै खुसीहरूलाई कहिलेकाहीँ पुरी पनि दिन्छ, होइन?
सही कुरा हो, सही कुरा हो।
आजको दिनमा पब्लिकहरूबाट तपाईँले पाउनुपर्ने के हो अथवा के अपेक्षा गर्नुभयो?
होइन, हामी हेर्नुहोस् वास्तवमा चिकित्सक स्वास्थ्यकर्मीहरूले एक्सपेक्टेसन्स लिएर त्यहाँ काम गर्न गए होइन। हामी ड्युटी गरिरहेछौँ र अनेस्ट भएर ड्युटी गरिरहेका छौँ। हामीलाई यो गरिदियोस् त्यो गरिदियोस् भने मैले भने नि, हामीलाई भत्ता नपाउँदा सुरक्षा नपाउँदा त काम गरिरहेको छौँ भने हाम्रो केही पनि एक्सपेक्टेसन्सहरू होइन। हामी यो बेला हाम्रो ठुलो
मात्रै अलिकति प्रोत्साहन पाइयो भने, हौसला पाइयो भने त्यसले
एक्ज्याक्टली हामीलाई सकिन्छ हौसला गरिदिनुहोस्, एटलिस्ट दुर्व्यवहार नगरिदिनुहोस्। सकिन्छ सक्नुहुन्छ हौसला दिइदिनुहोस्, होइन, ढडास बढाइदिनुहोस्। सकिँदैन त्यो पनि सकिँदैन भने एटलिस्ट दुर्व्यवहार चाहिँ नगरिदिनुहोस्, त्यति मात्रै कुरा हो। अब तपाईँले सिनारी हेर्नुभयो भने हेर्नुहोस् कस्तो हुन्छ भने एउटा चिकित्सक नि एउटा इमर्जेन्सीमा काम गरेर उसको जुत्तामा उभिएर हेर्नुपर्छ, महसुस गर्नुपर्छ भने थाहा हुन्छ। जस्तै मानिलिउँ 9 बजीदेखि 10 बजीतिरको राति ऊ इमर्जेन्सीमा एउटा बिरामी हेरिरहेको छ, मानिलिउँ एउटा उपचार गरिरहेको बेलामा अर्को बिरामी आयो, त्योभन्दा सिरियस बिरामी छ, ऊ एक्लै छ भने उसले त्यो बिरामी छोडेर अर्को बिरामी हेरेर जान्छ। अनि त्यो बिरामीले मेरो बिरामी म पहिले आएको, मेरो पहिले किन हेर्नुहोस् भनेर उसले भनिरहेको हुन्छ। र उसले के भनेर आउँछ भने योभन्दा त्यो सिरियस छ, तँभन्दा यसलाई पहिले इम्पोर्टेन्ट छ, उतातिर जाला। त्यतिन्जेलमै मानिलिउँ अब बिरामी हेर्दा हेर्दै 10 बज्ला, क्यान्टिन बन्द भयो भन्ने कुराहरू होला, ऊ अब खाना पनि नपाउने स्थिति होला। त्यतिन्जेलमा एउटा फोन आउला, घरमा आफ्नो बच्चा लड्यो या बिरामी भयो भन्ने पनि केही समाचार पनि आउला। सबै चिज यो सिनारीमा उसले सबै चिज घर परिवारको दुःख छोडेर यता क्यान्टिन बन्द भइसक्यो होला, खाना नपाएको, यो बिरामी छोडेर त्यो हेरिरहँदा यो सिनारीमा काम गर्दा गर्दै त्यो बिरामी एउटा मानिलिउँ तलमाथि भयो, मृत्यु भयो भने त्यो फेरि त्यो क्राउडले आएर उसलाई यति तोडफोड गरिदिन्छ।
हो हो
र त्यो बेलामा त्यो एउटा कोठामा ऊ लुक्न जानुपर्छ र कोठामा लुकिरहँदाखेरि बाहिर ठुल्ठुलो आवाज, यसलाई मार, यसलाई निकाल, यसलाई काट, अनि तोडफोड, अनि त्यसमा आउने के भन्छ सहयोगी हातहरू भनौँ न, पुलिस प्रशासन मुखदर्शक बसिरहँदा अब त्यो सिनारीमा त्यो डक्टर या चिकित्सकको मनोविज्ञान के होला, मनोदशा के होला, तपाईँ कल्पना गरिदिनुहोस् न, होइन? एकातिर घरमा एउटा समस्या थियो, त्यसलाई अभोइड, यतातिर खाना पाएको छैन, यता एउटा बिरामी हेर्दा अर्को सिरियस, उसले दिन गर्न खोजिरहेको छ, गर्दा गर्दै भएन, अनि त्यसपछि सारा ब्लेम उसलाई। यो मनोदशा यसमा वास्तवमा एउटा उसले, एउटा डक्टरले आफ्नो ज्ञान बुद्धि विवेकले चाहेको गर्न खोज्छ, अनि यति गरिसकेर फर्केर जाँदाखेरि डेरावालले छिर्न नदिने, यहाँ कुरा सकिँदैन। त्यो हस्पिटलको सिनारीमा कुरा सकिँदैन र यति स्ट्रेसफुल भएर ऊ फर्केर जाँदा डेरावालाले छिर्न नदिने अथवा बसेको होस्टेलका वरिपरिका मान्छेले आएर फेरि यसलाई निकाल भनेर भन्ने, भनेपछि उसले अब उसको मनोदशा के हुन्छ, या त म पेसा परिवर्तन गरौँ, या त भोलिदेखि म काम गर्न नजाउँ, या त म यो मुलुक छोडौँ, होइन?
कोभिडको बिचमा हौसला र सुरक्षा भन्ने चाहिँ जेरोै रहेछ, होइन?
होइन, मैले अघि तपाईँले भने जस्तो फेरि म ठ्याक्कै त्यही भन्छु, सबैलाई यसमा एउटा बास्केटमा हाल्न मिल्दैन। यस्ता छटपुट छिटपुट घटनाले गर्दाखेरि सबैलाई हामीले दोष दिन मिल्दैन। कुनै ठाउँमा पुलिस प्रशासनले राम्रो काम गरिदिनु भएको छ, हामीलाई राम्रो सुरक्षा दिनुभएको छ। कुनै ठाउँहरूमा त्यहाँको पोलिटिकल पार्टिजहरूको राम्रो सपोर्ट होला, कुनै ठाउँमा लोकल गभर्मेन्ट्सहरूले राम्रो गरिदिया होला, काहीँ गरिदिया होला, काहीँ छरछिमेकी एकदमै सहयोगी होला, होइन? तर सबैलाई ओभरअल यो एउटा पिक्चरमा हाल्न मिल्दैन। तर ओभर अन एन्ड एभरेज चाहिँ हामी जुन हौसलापूर्वक काम गर्नुपर्ने हो त्यो एकदमै हाई हाई हुने सिचुएसनमा चाहिँ छैन।
डाक्टर साहब, कोभिडबाट जति बिरामी भए जसको उपचार भइरहेको छ त्यो छँदै नै छ, त्यो बाहेक अरू रोग लागेर बिरामी भई आउने अस्पताल आउनेहरूको सङ्ख्या फेरि त्यो त निरन्तरै छ, त्यसलाई त कोभिडको कारणले रोकिएको त छैन। त्यसको एउटा उदाहरण दिँदै तपाईँलाई म एउटा प्रश्न गर्छु कि हिजो एउटा सिन्धुपाल्चोकबाट एउटा बिरामी एम्बुलेन्समा ल्याएर आयो, त्यसपछि दमको रोगी थिइन् उहाँ जो वृद्ध हुनुहुन्थ्यो, सुरुमा केएमसी अस्पताल सिनामङ्गल लयो, त्यहाँ एडमिसन लिएन, त्यसपछि हेम्समा लयो, हेम्समा पनि लिएन, त्यसपछि अरू दुई तीनवटा अस्पतालमा लयो, त्यहाँ पनि लिएन, किनभने श्वास प्रश्वासको समस्या थियो, कोभिड हुनसक्छ भनेर सबै अतालिए, कसैले एडमिसन लिएन एकचोटि। अनि त्यसपछि अन्तिममा टिचिङ हस्पिटल लियो, त्यहाँ पनि ओहोरदोहोर निकै बेर पछि बल्ल बल्ल उसलाई त्यहाँ एडमिसन लिने वातावरण बन्यो। भनेपछि कोभिडको यो हाउगुजीको बिचमा अरू बिरामीहरूले त उपचार नपाउने स्थिति आयो, अकालमा मृत्यु हुने अवस्था
हो, सही कुरा हो। यसलाई हामीले तुरन्त रोक्नुपर्छ। हामी हेर्नुहोस्, म चाहिँ के भन्छु भने यसमा यसको दोष चिकित्सकलाई दिने होइन। हामी त हेर्नुहोस्, म बताउँछु।
आयो। दोष कसको हो यो? यहाँ दुई तीनवटा फ्याक्टर छ, एउटा हस्पिटल म्यानेजमेन्ट रह्यो, अर्को डक्टर, त्यसपछि सबभन्दा फ्रन्टमा देखिने त सेक्युरिटी हो, होइन?
एक्ज्याक्टली। यसमा सबैभन्दा इम्पोर्टेन्ट कुरा मैले के लाग्छ भने सरकारले, मन्त्रालयले यसको राम्रो कार्यविधि बनाउनुपर्छ। जस्तै एउटा अस्पतालबाट अर्को अस्पतालमा रिफर गर्नु अगाडि, जस्तै त्यो बिरामी आयो भने ऊ बिरामीलाई जस्तै केएमसी आयो भने केएमसीको इमर्जेन्सीमा राख्नै पर्यो, उसलाई मिनिमम के हो अक्सिजन।
तर केएमसीले लिएन, भर्ना लिन मानेन।
मैले बुझेँ, त्यस कारण मैले भनिरहेको छु कि उसलाई पहिले इमर्जेन्सीमा हुनुपर्ने सर्भिस दिनु पर्यो, के भन्छ अक्सिजन दिनु पर्ला, यो दिनु पर्ला। त्यस पछाडि उनलाई उनको के के आवश्यकता छ, टेस्ट छ, त्यो हस्पिटलमा गर्न खालको उसले अनुमति पाएको छैन अथवा त्यो गर्न सक्ने क्षमता छैन र उसले रिफर गर्नुपर्ने आइसियु छैन भनेदेखि अर्को अस्पताल जहाँ आइसियु छ अथवा त्यो पेसेन्टलाई लिनै सक्ने हो त्यो कुरालाई निश्चित गरेर मात्रै पठाउनुपर्छ, सो that कि बिरामी एउटा हस्पिटलबाट अर्को हस्पिटलमा घुम्दै बाटोमा नमरोस्। यो इम्पोर्टेन्ट कुरा छ। हामी चिकित्सकहरू भनेको त हेर्नुहोस्, मैले भने नि कोभिडलाई पनि उपचार गर्छौँ, नन कोभिडलाई पनि उपचार गर्छौँ। कोभिडलाई उपचार गर्ने बेला हामी पिपी लगाएर गर्नु पर्ला, कोभिड नभएका बिरामीलाई गर्दाखेरि ठिकै मास्क मात्रै लगाएर गर्नु पर्ला। हामीलाई सबै बिरामीलाई हामीलाई उपचार गर्न केही पनि अप्ठ्यारो छैन, किन कोभिडका बिरामी पनि चिकित्सकले नै जाँचिरहेछन्, कोभिड बाहेकका बिरामी पनि चिकित्सकले नै जाँचिरहेछन्। तर यो चिजलाई व्यवस्थित गर्ने काम भनेको चाहिँ सरकारले रिफरलहरू किन यस्तो भइरहेछ यसलाई व्यवस्थित गरिदिनु पर्यो। हस्पिटल म्यानेजमेन्टहरूमा कहाँ कहाँ के के कमी कमजोरी छ त्यसलाई सच्याइदिनु पर्यो। र कोभिडलाई हेर्ने बेग्लै हस्पिटल, त्यही भएर हामीले भनेको कोभिड हेर्ने बेग्लै हस्पिटल, कोभिड नहेर्ने बेग्लै हस्पिटल, अन्य बिरामी हेर्ने बेग्लै हस्पिटल छुट्याइदिनु पर्यो। कोभिडमा जानेमा त प्रब्लम छैन, कोभिड भएका बिरामी जान्छन्, त्यहाँ प्रिकसन्स लिएर सबै डाक्टरले गर्दछ।
यसमा ठ्याक्कै समस्या के हो? देखिएको के छ भने सरकार भन्छ एउटा निजी अस्पताल जसले 20 शैया चाहिँ कोभिडको लागि छुट्याऊ भनेर भनेको छ, 20% बेड भनेको र प्राइभेट हस्पिटलहरू भन्छ त्यसो गर्नु हुँदैन, कोभिड हस्पिटलमा छुट्टै त्यसको लागि स्पेसिफाई गरौँ भनेर भनिरहेको छ। यहाँ हुनुपर्ने के हो? दोष कसको छ? निजी संयन्त्र, निजी अस्पतालहरूले कति सहयोग गरिरहेको छ राज्यलाई?
अनि मैले अघि नै भने निजी हस्पिटललाई त सुरुबाटै सरकारले यो युद्धमा ल्याउनु पर्थ्यो, किनभने ढिलो चाँडो हामीलाई निजी हस्पिटलको सहयोग चाहिन्छ भन्ने कुरा राज्यले बुझ्नु पर्थ्यो। हामीले नेपाल स्वास्थ्य मन्त्रालयलाई पनि भनेको थियौँ कोभिड भर्खर सुरुवात भएको छ, अब सबै मुलुकहरू अरू देशहरू हेर्दाखेरि कोभिड बढ्दै जान्छ, हाम्रो देशमा पनि बढ्दै जाने हो। त्यो बेलामा सरकारमा भएको संयन्त्रले पुग्दैन, प्राइभेटलाई ल्याउनै पर्छ, बरु अहिलेदेखि नै ल्याउँदै गयो भनेदेखि पछिलाई सहज हुन्छ भनेर हामीले सुरुबाट नै प्राइभेटलाई लिएर जानुपर्छ भन्ने सल्लाह चाहिँ दिएकै हो। दोस्रो कुरा 20%को तपाईँले कुरा गर्नुभयो, 20% गलत डिसिजन हो, किनभने हरेक हस्पिटलमा 20% हाल्ने बित्तिकै चाहिँ जस्तै हामीले चाहिँ त्यो इन्फेक्सन हरेक हस्पिटलमा छरे जस्तो हो कि हरेक अस्पतालमा 20% चाहिँ इन्फेक्सन छरे जस्तो हो।
हो,
गर्नुपर्ने चाहिँ कोभिडको लागि बेग्लै हस्पिटल बनाउनु पर्यो। त्यसमा के गर्नु पर्थ्यो राज्यले भने प्राइभेट हस्पिटल कति छन् त नेपालमा, त्यसलाई अगाडि ल्याउनु पर्यो र त्यसमध्येको तिनीहरूको स्ट्रक्चर्सहरू हेर्नु पर्यो, कुन कुन अस्पतालको बेग्ला बेग्लै बिल्डिङ छ भने बेग्ला बेग्लै बिल्डिङ भएको अस्पतालले यो बिल्डिङ तिम्रो कोभिडको लागि प्रयोग गर, यो बिल्डिङ चाहिँ नन कोभिडको लागि प्रयोग गर। यो किन गर्नु जरुरी थियो भने आउने जाने गेट बेग्लै हुनु पर्यो, किनभने जस्तै त्यही गेटबाट एउटा गर्भवती महिला पनि छिर्ने, त्यही गेटबाट कोभिड भएको पनि छिर्ने, त्यहीबाट सानो बिरामी पनि छिर्ने, त्यहीबाट कोभिड पनि छिर्ने गर्दा एक अर्कालाई सङ्क्रमण हुनसक्छ, त्यही ल्याबमा जाने, त्यही एक्सरेमा जाने गर्दाखेरि सङ्क्रमण फैलिन सक्छ। त्यस कारणले गर्दा त्यसको बरु बेग्लै युनिट भएका जसको स्ट्रक्चर बेग्ला बेग्लै छ ती प्राइभेट हस्पिटल्सहरूलाई कोभिडको काम तिम्रो बेग्लै स्ट्रक्चरबाट सुरु गर भनेर निर्देशन दिनुपर्थ्यो। अर्को कुरा चाहिँ एउटै भर्टिकल बिल्डिङ, एउटै बिल्डिङ छ, एउटै गेट छ, खालि एक तला दुई तला माथिमा चाहिँ मिसाएर राख्नु भएन। अर्को उपाय के हुन्थ्यो भने तिमीहरूको यतिवटा हस्पिटल मध्येमा यो हस्पिटल यति 1 2 3 4वटा हस्पिटल चाहिँ हाम्रो कोभिडलाई चलाउँछौँ भनेर त्यो सर्लक्कै त्यो हस्पिटल, त्यो सर्लक्कै दुईवटा मेडिकल कलेज, त्यो सर्लक्कै दुईवटा तिनवटा के भन्छ प्राइभेट हस्पिटललाई चाहिँ कोभिड डेजिग्नेटेड हस्पिटलमा कन्भर्ट गर्दै हुन्छ। बाँकी प्राइभेटहरूले चाहिँ ल तिमीहरू नन कोभिड हेर, तर भोलि आवश्यकता पऱ्यो यतिले भ्याएन भने तिमीहरूको अरू हामी यो हस्पिटल पनि लिन जान्छौँ है भनेर त्यसरी पनि छुट्याउन सकिन्थ्यो। तर सबै अस्पतालमा 20% त्यो छुट्याउनु भनेको चाहिँ 20 छरे जस्तो भयो।
20 छडे जस्तो भयो त्यो, होइन? अहिलेसम्म पनि त्यसको कुनै प्रपर तयारी त राज्यले गरेको छैन, किनभने यो कोभिड त चाहिँ दशा बाजा बजाएर आउँदैन भन्ने नेपाली उखान छ, तर त्यो यहाँ मिलेन, किनभने यो बाजा बजाएर आयो, 6-7 महिनादेखि बाजा बजाएर आयो, हामीलाई सबै थाहा थियो यो अवस्था आउन सक्छ भनेर पनि, तर राज्यले गरेन। अब यो अवस्थामा राज्य अलिकति तातिएको हो कि जस्तो जस्तो देखिन्छ है, त्यो भनेको जब राति तब बुढी ताती भन्ने नेपालको अर्को उखान छ, त्यो चरितार्थ भएन त?
मलाई के लाग्छ भनेदेखि हामी सुरुमा medical association, medical council, nursing एसोसिएसनहरू विभिन्न सङ्गठनहरूको 7 जनाको युनिट बनेर स्वास्थ्य मन्त्रालयमा नियमित मिटिङहरू हुन्थ्यो, कुराहरू हुन्थ्यो। त्यसले थुप्रै गाइडलाइन्सहरू, कामहरू बनाएको थियो। त्यतिखेर थुप्रै चिजहरू तपाईँले हेर्नुभयो भने असारको अन्तिमतिर सम्ममा राम्रै ट्र्याकमा कामहरू भइरहेको थियो।
ए,
तर पछिल्लो समय श्रावण पछाडि के भयो भनेदेखि हामीले टेस्टको सङ्ख्याहरू पनि घट्यो, त्यस पछाडि पोजिटिभ हुने सङ्ख्याहरू पनि घट्यो, त्यस पछाडि सडनली लकडाउनहरूलाई खोलियो, त्यस पछाडि सङ्क्रमणको सङ्ख्या वात्त बढ्यो,
र त्यसपछि तपाईँहरूसँग कन्सर्न गर्ने, रेगुलर छलफल बहस गर्ने पनि टुङ्गियो त्यो।
टुट्यो टुट्यो टुट्यो। त्यसमा अहिलेसम्म लामो समयदेखि अब हामीलाई बोलाइएको पनि छैन। अहिले
स्वास्थ्य मन्त्रालयसँग तपाईँहरू नबसेको कति भयो? तपाईँ त अब आम चिकित्सकहरूको पनि तपाईँ नेतृत्व गरिरहनु भएको छ,
धेरै भइसक्यो, हाम्रो 2-3 महिना हुन लाग्यो कि श्रावण त्यो जुन बेला लकडाउन खोल्नुभन्दा अगाडि पनि हामीसँग खासै सल्लाहहरू स्वास्थ्य मन्त्रालयमा हाम्रो श्रावण कति, अहिले कुन महिना हो यो श्रावण 1 महिना 2 महिनाभन्दा बेसी भइसक्यो।
2-3 महिना भइसक्यो तपाईँहरूसँग। यो भदौ आज 8 गते। ओहो, र चिकित्सकहरूको जुन समस्या आयो त्यसपछि पनि तपाईँहरूको चाहिँ सरकारको जिम्मेवार संयन्त्रसँग कुरा भएको थियो
होइन, हामीले हाम्रो कुराहरू भन्नाले अनअफिसियली कुराहरू त भइरहेको हुन्छ, कुरै नहुने त होइन टेलिफोनमा भन्यो भने।
भनेको टेलिफोनमा संवाद हुने,
तर जुन तरिकाले सुरुमा हामीले एउटा 7 जनाको टिम बनाएर रेगुलर बेसिसमा मिटिङ हुने, त्यसलाई माइनोटिङ गर्ने, त्यसको डिसिसनलाई कार्यान्वयनमा लिएर जाने खालको जुन फर्मली हाम्रो कुराहरू हुन्थ्यो त्यो फर्मली मिटिङ्सहरू चाहिँ भएको छैन।
राज्य संयन्त्र हामी आफै काफी छौँ भन्ने सोच्या हो कि?
त्यो मलाई थाहा छैन,
यदि त्यो सोच्या भए?
त्यो गलत हो। किनभने यो लडाइँ लड्नको लागि सबैजना एक ठाउँमा आउनुपर्छ। हेर्नुहोस्, यो राज्यको म यो भनिरहँदाखेरि राज्यलाई मात्रै टिका टिप्पणी पनि गरिरहन्न, यो जिम्मेवारी सबैको हो। राज्य, पब्लिक, सबैजना, प्राइभेट, हामी सबैजना एक ठाउँमा आएपछि मात्रै यो लड्न सकिन्छ। किनभने यो लडाइँ हेर्नुहोस् लामो समय लड्नु छ, यो सबैको साझा शत्रु, र राज्यले पनि के सोच्नुपर्छ भनेदेखि यो सबैलाई एक ठाउँमा लिएर आउन सक्नुपर्छ। राज्यको दायित्व लिडरसिप राज्यले लिने हो, सबैको सहयोग लिने हो, सबैलाई एक ठाउँमा ल्याएर यो के भन्छ लडाइँमा अगाडि बढ्नुपर्छ राज्यले।
डाक्टर साहब, अब अलिकति तपाईँहरूको ऐन नियमसँग सम्बन्धित कुरा गरौँ। स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 र नियमावली 2069, यसको परिमार्जनको लागि, संशोधनको लागि तपाईँहरूले लामै एउटा भनौँ न आन्दोलन गर्नुभयो, र्यालीहरू पनि हामीले देख्यौँ, हडतालहरू पनि भए। त्यो अहिले कहाँ पुग्यो? यो संशोधन नहुँदाखेरिको यी सबै परिणामहरू पनि हो?
हो, यो कुरा हामीले लामो समयदेखि हेर्नुहोस् नेपालको पछाडि फर्केर हेर्ने हो भने माओवादीको यो आन्दोलन सकिएको 62 साल पछाडि बडो यो ज्यादा घटनाहरू घटेको देखिन्छ। नभन्दा अगाडि 52 अगाडि त खास यस्तो घटनाहरू धेरै कमै थियो, थिएन भन्दा पनि हुन्छ। 62 पछि बुटोलबाट सुरु घटनाहरू हुन थालेपछि मेडिकल एसोसिएसनले स्वास्थ्य क्षेत्र, स्वास्थ्यकर्मीहरू सुरक्षित हुनुपर्छ भन्ने कुरा लिएर पटक पटक विभिन्न ठाउँमा अपिल गर्ने, साङ्केतिक आन्दोलनहरू, विभिन्न चिजहरू आन्दोलनहरू गरिसकेपछि चाहिँ 2066 सालमा हेल्थ प्रोफेसनल प्रोटेक्सन एक्ट भन्ने आयो। स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 66मा र 69मा यसको नियमावली आयो। तर पनि यो नियमावलीमा कानुन दह्रो खालको आएन। यसमा कतिलाई त यो कानुनको बारे थाहा पनि भएन, सिडिओ कार्यालयहरूमा पनि थाहा छैन, पुलिसलाई पनि थाहा छैन। र यो कानुनमा, यो कानुनलाई टेकेर पनि हिजोकै अस्तिकै घटनाहरू पनि अब कतिवटा हस्पिटलहरूमा भएका घटनाहरूलाई यसलाई टेकेर पनि कारवाहीमा अगाडि बढाउन सकिन्थ्यो।
के थियो त्यसमा तपाईँले जुन संशोधन राख्नुभयो, त्यो संशोधन यदि अहिले त्यो नियमावली आइसकेको थियो, त्यो ऐन आइसकेको थियो भने अहिले तपाईँहरूलाई के सहयोग हुन्थ्यो ठ्याक्कै?
तर अहिले त्यो कानुन आएको भएदेखि ती यो जसले अब के भन्छ यो घटनाहरू गर्ने भनौँ न, हस्पिटलहरू तोडफोड गर्ने अथवा हातपात गर्ने यस्तो खालको त्यहाँ स्टेप्सहरू छ। गाली गलोच गर्नेलाई यति सजाय, हातपात गर्नेलाई यति सजाय, तोडफोडै गर्नेलाई यति, आगजनी गर्ने यति भनेर छुट्याइएको छ। र त्यस्तोमा चाहिँ के छ भनेदेखि चाहिँ उनीहरूलाई पुलिसको कस्टडीमा लिएर यसलाई नन बेलेबल अफेन्स भन्छौँ हामी, जसरी विदेशतिर हुन्छ। नन बेलेबल अफेन्स भनेको उसलाई जमानतमा जुन हामी धरौटीमा छोड्छौँ, धरौटीमा नछोड्ने, उनीहरूलाई समात्ने, कस्टडीमा राख्ने पुलिसले र अदालतमा पेस गरिसकेपछि र कानुनको छानबिन गरेर उनीहरूको के हो सजाय, कति पाउने के पाउने त्यो अनुसारले कारवाही अगाडि बढ्ने।
हो हो, र प्रमाणित भए
उसलाई छोड्नु पर्ने रहेछ भने छोड्ला, पैसा मात्रै तिरेर छोड्ने भने पैसा तिरेर मात्रै छोड्ने होला। उनीहरूलाई जेलै जाल्ने खालको कारवाही उसले गरेको छ, आगजनी तोडफोडै गरेको छ भने त्यतातिर होला। सामान्य कुरा छ भने सामान्य तरिकाले होला। तर उसलाई चाहिँ कस्तो छ भने अहिले चाहिँ कस्तो अहिलेको चलन हेर्नुभयो भने अहिले मान्छेले तोडफोड गरिदिन्छ अनि पुलिसको कस्टडीमा ल्याउन पाएको छैन, उसलाई छोडिन्छ, धरोटीमा छोडिन्छ, अथवा कसैको फोन आउँछ छोडिन्छ, अथवा ल मिल्नुहोस् न त भइहाल्यो भनेर छोडिन्छ। र त्यो गरिसकेपछि त के भयो भन्दाखेरि मैले आएर कुटेर हिँड्दै भने त केही पनि हुँदैन, मैले गाली गलोच गरेर हिँडेर केही पनि भएन।
यदि त्यो ऐन आएको थियो भने बानेश्वर, चितवन जस्ताका घटनाहरू घटेको खण्डमा उनीहरू यति बेला कानुनको फन्दामा परिसक्थे।
अहिले कस्टडीमा हुन्थ्यो उनीहरू, अहिले पुलिस कस्टडीमा हुन्थ्यो उनीहरू।
र तपाईँको यो नेपालमा मात्र यस्तो खालको कानुन छैन। तपाईँले भारतमा अस्ति कोभिडकै बेलामा पनि अध्यादेशै ल्याएर भारतका प्रधानमन्त्री मोदीजीले 8 वर्षसम्म जेल हुने खालको कानुन ल्याउनु भएको छ। विदेशतिर हेर्नुभयो भनेदेखि यस्तै खालका थुप्रै सबै देशहरूमा यो कानुनहरू छ, नन बेलेबल अफेन्सको। डक्टर्सहरू मात्रै होइन, मैले भने नि तपाईँको ड्युटीमा काम गरेको पुलिसहरूलाई हातपात गर्यो भने के हुन्छ? अदालतमा न्यायाधीशले फैसला किन निर्धक्क भएर सुनाउन सक्छ? किनभने त्यहाँ उनीहरूलाई तलमाथि गरेको खण्डमा कानुन छ, त्यही भएर निर्धक्क हुन्छ। भने हाम्रो पनि भनाइ के हो भने सेतो कोट लगाएर काम गरिरहेका स्वास्थ्यकर्मी चिकित्सकहरूले निर्धक्क भएर काम गर्न सकुन्, होइन? डरको भरमा यहाँ गन पोइन्टमा काम गर्दा त न उसले राम्रोसँग डायग्नोसिस गर्न सक्ला, न राम्रोसँग ट्रिटमेन्ट गर्न सक्ला। निर्धक्क साथ उपचार गर्न सक्ने वातावरण बनाइदिनुहोस् भन्ने हाम्रो कुरा हो। र तपाईँको यो गर्दाखेरि फेरि अन्ततोगतो के हो भने पेसेन्टहरूलाई नै राम्रो, किनभने त्यहाँ अन्य बिरामीहरू पनि हुन्छन्, त्यहाँ दुई चारजनाको कारणले गर्दाखेरि थुप्रै मेजर 90% चङ्कले अप्ठ्यारो हुन्छ।
अन्तिममा जाँदा जाँदै अरू चिकित्सकहरूसँग नै हामीले कुरा गरेका थियौँ। हामी चिकित्सकहरूको, स्टाफ नर्सहरूको कुराहरूलाई चाहिँ हाम्रो नेतृत्वले भनेको तपाईँहरूले प्रपरली सम्बन्धित ठाउँसम्म पुर्याउन सक्नु भएन, हाम्रो समस्या जिउका त्युँ रह्यो भन्ने उहाँहरूको गुनासो छ, हामीले सुनेका थियौँ।
अब यसमा दुईवटा कुरा छ, हेर्नुहोस्। एउटा कुरा त हामीले गर्न सक्ने गरी पनि रहेछौँ, त्यो गर्न नसकेको भएदेखि सायद आज हामीले भनेका कानुनहरू आज मन्त्री परिषदसम्म स्वास्थ्य मन्त्रालयबाट कानुन पठाएर कानुन कोभिडको पेरिफेरीमा पनि हामीले भन्ने कुराहरू सम्बन्धित निकायहरूमा हामीले भनेका छौँ, स्ट्रङली भनेका छौँ, विज्ञप्ति मार्फतबाट भनेका छौँ, यस्ता टेलिभिजनहरू मार्फत
कोभिड-19को पेरिफेरीमा रहेर मन्त्रालयको अधिकारीसँग भेट नभएकै तपाईँको 1.5 महिना भइसक्यो, कसरी राख्ने?
होइन, 1.5 महिनाभन्दा अगाडि त हामीले पटक पटक यो कुराहरू राखेको राखे राखेको राखे राखेको राखे नै थियौँ। तर दुःखको कुरा के हो भने त्यो कुरालाई एक्जिक्युट गरिदिने पाटोमा त सरकार छ, एक्जिक्युट नगरिदिएपछि त अब हेर्नुहोस्, अब अन्तमा गर्ने के भने आन्दोलन।
यो बेलामा आन्दोलन कसरी गर्ने? नैतिकताले पनि दिँदैन।
एक्ज्याक्टली यो बेलामा तपाईँ सम्झिनुहोस्, एउटा एउटा मोमेन्ट उत्कर्षमा पुगिसकेपछि भनेको के हो भन्दाखेरि प्रसेसन, जुलुस। एक दिनलाई नेपाल चिकित्सक सङ्घको आह्वानमा चिकित्सकहरूले इमर्जेन्सी बाहेक बन्द गरे, त्यही होइन? अनि त्यस पछाडि बल्ल सरकार दबाबमा आएर अनि गर्ने। मेडिकल एसोसिएसनले आजको दिनमा यो गर्न नैतिकताको आधारमा यो गर्न सक्दैन, गाह्रो थियो। तर भोलि अति नै भयो भनेदेखि त्यो स्टेप नलिनुपर्ने बाध्यता पनि आउन सक्छ। हेर्नुहोस्, किनभने कुनै पनि बेला यस्तो सिचुएसन्सहरू आयो भनेदेखि अब हामीले कालोपट्टि बाँधेर काम पनि गर्नुपर्ने हुनसक्ला, प्रशासनमा बाहिर निस्किनु पर्ने सक्ने होला, एक एक घन्टा हामी काम गर्दैनौँ भनेर विरोध पनि देखाउनु पर्ने सक्ने होला। त्यो स्थिति नआउला भन्न सकिँदैन। तर हामी मेडिकल एसोसिएसन त्यो स्थिति नआओस्, सरकारले हामीलाई बुझिदियोस् भन्ने हामी चाहन्छौँ।
डाक्टर साहब, यहाँलाई समय दिनुभयो, यति महत्त्वपूर्ण अन्तर्वार्ता दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो डाक्टर लोचन कार्की, नेपाल चिकित्सक सङ्घका अध्यक्ष। सम्पूर्ण चिकित्सकहरूको एउटा छाता सङ्गठन हो यो र चिकित्सकहरूको उहाँ नेतृत्व गर्नुहुन्छ। चिकित्सकहरूको अवस्थाको बारेमा, सरकारले गर्नुपर्ने दायित्वहरू जो पुरा भएको छैन यसबारेमा र समुदायले चिकित्सकहरूमाथि केही केही ठाउँमा, सबै ठाउँमा होइन, केही केही ठाउँमा जुन खालको दुर्व्यवहार गरिरहेको छ यस विषयमा चिकित्सकहरूको धारणा के कस्तो छ, यो विषयमा पनि हामीले केन्द्रित रहेर आजको विशेष सन्दर्भ यहाँसँग प्रस्तुत गऱ्यौँ। हेरिदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। भोलि हामी नयाँ विषय र प्रसङ्गको साथमा उपस्थित हुनेछौँ। आजलाई विशेष सन्दर्भबाट म बिदा चाहन्छु। नमस्कार।